अहिलेको 21st सेन्चुरीमा बेसिक लेभलको ज्योतिष धेरै मान्छेलाई थाहा छ र विवाहको लागि अहिले त अब आफैले लभ गर्ने बेला छ र लभ गर्दाखेरि पनि म्याच मेकिङ कस्तो भयो भन्ने कुरामा चाहिँ धेरैजनामा क्युरियोसिटी देखेँ मैले र धेरैले मलाई प्राइभेटली सोध्नुहुन्छ, टेक्स्ट गर्नुहुन्छ। अष्टकूट मिलान जुन म्याच मेकिङ गरिन्छ, जस्तो विभिन्न वेबसाइटहरू छ, अहिले फ्रीमा आउने वेबसाइटहरू छ, विभिन्न एपहरूमा हालेर हेर्दाखेरि चाहिँ यस्तो खालको स्कोर आयो, यो यो टपिक मिल्यो, यो यो टपिक मिलेन, खास के भन्न खोजेको भनेर धेरैजनाले मलाई सोध्नुहुन्छ। सबैभन्दा पहिलो कुरा अष्टकूट मिलान हामीले हेरिरहँदाखेरि अष्टकूट मिलान अन्तर्गतमा सबैभन्दा पहिलो जुन म्याच मेकिङ वर वधुको कुण्डली मिलाइसके पछाडि सबैभन्दा पहिलो टपिक रहेछ के छ, वर्ण भन्ने छ। त्यहाँनिर एक स्कोर मात्रै आउँछ। यो वर्ण भन्ने कुराको नितान्त उद्देश्य भनेको उसको स्वभाव कस्तो छ, उसमा अहङ्कारी प्रवृत्ति कस्तो छ, उसको अहङ्कारको लेभल कस्तो छ र उसको आध्यात्मिक स्तर कस्तो छ भन्ने कुरा मात्रै यसमा म्याच गर्ने काम गरिन्छ। त्यो कारणले गर्दा ब्राह्मण अनुसार ब्राह्मण, क्षत्रिय अनुसार क्षत्रिय, वैश्य अनुसार वैश्य र शूद्र अनुसार शूद्रको वर्णात्मक भयो भनेदेखि अत्यन्त राम्रो मिलेको मानिन्छ। र म्याच मेकिङमा यसलाई त्यति विशिष्ट अथवा धेरै स्कोर दिएको छैन, एक स्कोर मात्रै छ। यो मिलेन भने पनि डजन्ट म्याटर। र सेकेन्ड टपिक रहेको छ वैश्य भनेको चाहिँ एउटा डोमिनेसन हो। एकले अर्कामाथि कतिको प्रभाव जमाउँछ, कतिको प्रभुत्व जमाउँछ र डोमिनेसन कतिको देखिन्छ अथवा एग्रेसन कतिको देखिन्छ, हेप्न खोज्ने हेपा प्रवृत्ति कतिको देखिन्छ भनेर सेकेन्ड टपिकबाट हेरिन्छ। र यो टपिकमा पनि यदि वैश्य मिलेन भने एकअर्कामा बसमा राख्न खोज्ने भनौँ न, एउटा डोमिनेसनको लेभल चाहिँ अप हुन्छ अथवा उसले जित्न खोज्छ, यो खालको टपिक हो। र यसलाई पनि एस्ट्रोलोजीमा 2 अङ्क मात्रै दिएको छ र यो मिल्यो भने पनि मिलेन भने पनि डजन्ट म्याटर, त्यति धेरै प्रायोरिटीमा यसलाई राखिएको छैन। वैश्य भन्ने टपिकबाट चाहिँ एकअर्कालाई उसले कतिको प्रभाव गर्न सक्छ, उसले कतिको प्रभावित गर्न सक्छ र आकर्षण गर्न सक्छ भन्ने कुरा पनि यो चिजबाट हेर्ने गरिन्छ। र यसमा विभिन्न जनावरको नाउँहरू दिएको हुन्छ र त्यो जनावरको जस्तो नेचर छ त्यस्तै भन्न खोजेको त्यो खालको कुराहरू चाहिँ वैश्य भन्ने टपिकबाट हेर्ने गरिन्छ। यसको वर्गीकरण चाहिँ जस्तो मान्छेको कुरा छ, जनावरको कुरा छ, किराहरूको कुरा छ, होइन, अन्य अन्य कुराहरू छ र त्यस अन्तर्गतमा चाहिँ क्याटेगोराइज गरिएको छ र सेम भयो भने राम्रो, मिल्ने खालको भयो भने जलचरलाई जलचर, थलचरलाई थलचर, मनुष्यलाई मनुष्य भयो भनेदेखि लगभग मिल्छ भन्ने खालको यो जस्तालाई त्यस्तै मिलाउन खोजेको। मुभ गरौँ थर्ड टपिकमा तारा हामीले हेर्ने गर्छौँ र तारा भन्ने कुराले नर्मली इच अदरको सपोर्टको कुरालाई यसले इन्डिकेट गर्छ, उसको हेल्थको कुरालाई बढी इन्डिकेट गर्छ, दुईजनामा विवाह पछाडिको स्वास्थ्यको अवस्था कस्तो रहन्छ भन्ने पनि माइनरली ताराबाट हेरिन्छ। शुभ तारा मिल्यो भनेदेखि दुवैको स्वास्थ्य, भाग्य र भविष्य राम्रो हुन्छ भन्ने हुन्छ र तारा मिल्नु पनि आवश्यक छ र यसलाई थर्ड स्टेपमा राखिएको छ र 3 स्कोर मात्रै दिएको छ, यसलाई पनि 3 स्कोर दिएको छ, त्यति प्रायोरिटीमा राखिएको छैन। सकेभर तारा पनि मिल्दा राम्रो र इफ तारा मिलेन भने पनि डजन्ट म्याटर। हामीले अहिलेसम्म माथि जति पनि कुरा गऱ्यौँ यो तीनवटा टपिकहरू मिलेन भने पनि यसले खासै ठुलो महत्त्व राख्दैन। र फोर्थमा आउँदाखेरि हामीले योनिकुट भन्ने एउटा टपिक देख्छौँ र धेरै ज्योतिषीहरूले योनिलाई धेरै प्रायोरिटी दिनुहुन्न, तर मैले चाहिँ मस्ट प्रायोरिटी दिन्छु र अहिलेको समाजमा, अहिलेको सोसाइटीमा र अहिलेको जनरेसनमा एकदमै मिल्नुपर्छ। अहिले झन् लभ पर्ने जनरेसन छ, आफ्नो गर्लफ्रेन्ड आफ्नो बोयफ्रेन्ड आफैले चुज गर्ने खालको समय छ र खुलेर आफ्नो विषयवस्तुमा आफूलाई एक्सप्लेन गर्ने समय छ। फलानु कुरामा मलाई चित्त बुझेन भनेर मान्छेले रियाक्ट गर्ने हामी जनरेसनमा छौँ। योनिले मान्छेको शारीरिक आकर्षण र उसको यौन जीवन र यौन क्षमतालाई बढी इन्डिकेट गर्छ। हुन त कुण्डलीमा हामी प्रवेश गरिरहँदा अरू कुराहरूले पनि म्याटर गर्छ, तर अष्टकूट मिलान अन्तर्गतमा फोर्थ टपिक जुन छ योनि, यसले व्यक्तिको यौन क्षमतालाई इन्डिकेट गर्छ, मतलब उसको सेक्सुअल कम्प्याटिबिलिटीलाई हेर्ने गरिन्छ। यदि योनि शत्रु पर्यो भने विभिन्न जनावरको नाउँ दिएको छ, व्याघ्र योनि, त्यस पछाडि सिंह योनि, श्वान योनि अथवा विभिन्न होइन सर्प योनि, यस्तो यस्तो योनिहरू छ। स्त्री पुरुषको योनि एउटै एउटै छ, सेम सेम छ। जस्तो डोमेस्टिकलाई डोमेस्टिक, वाइल्डलाई वाइल्ड, घिस्रेर हिँड्नेलाई घिस्रेर हिँड्ने, जलचरलाई जलचर र थलचरलाई थलचर खालको छ भने, जस्तो बाघ छ भने बाघै टाइपको क्याटेगोरीको चाहियो। बाघ र बाख्रो भयो भने पनि त्यहाँ प्रब्लम क्रिएट हुने भयो। त्यो कारणले एउटै नेचरको एउटै खालको हावभाव स्वभाव, स्त्री र पुरुषको एउटै खालको यौन इच्छा शक्ति र शारीरिक आकर्षण भयो भनेदेखि दाम्पत्य जीवन ब्यालेन्स हुन्छ भन्ने कन्सेप्ट हुन्छ। जुन चिजहरूमा चित्त नबुझ्दा अथवा सेटिस्फाइङ लेभलको कम्प्याटिबिलिटी नहुँदाखेरि एक्स्ट्रा म्यारिटल अफेयरहरू पनि देखिन सक्छ। त्यो कारणले गर्दा अहिलेको जेनेरेसनमा यो चिजहरू मिल्नु अति आवश्यक छ। यदि योनि शत्रु पर्यो भनेदेखि पारिवारिक द्वन्द्व, असहमति र विशेष गरेर असन्तुष्टि जस्ता स्थितिहरू सिर्जना हुन्छ। पाँचौँ टपिकमा हेर्दाखेरि ग्रह मैत्री कूट भनेर हेर्ने गर्छौँ। र ग्रह मैत्री भनेको कस्तो हो भने केटालाई जुन ग्रहले रुल गर्छ, केटीलाई जुन ग्रहले रुल गर्छ, ती व्यक्ति दुईजना बिचको ग्रह मैत्री, ग्रह कतिको फ्रेन्डली छ, एकअर्कामा कतिको अन्डरस्ट्यान्डिङ छ, बुझ्न सक्ने छ भन्ने कुरालाई इन्डिकेट गर्दछ। यो व्यक्ति र यो व्यक्तिको मानसिक सोच कस्तो छ, यो व्यक्ति यो व्यक्तिसँग मिल्न सक्ने अथवा उनीहरू दुईटाको सोचहरू सकारात्मक हुने सम्भावना कति छ भन्ने कुरा चाहिँ हामीले ग्रह मैत्रीबाट हेर्न सक्छौँ। ग्रह मैत्री यदि ग्रहहरू आफैमा मित्रवर्गमा छ भने दुईजनाको सोच विचार आदि इत्यादि अत्यन्त मिल्छ। मित्र ग्रह भयो भनेदेखि सम्बन्ध बलियो हुन्छ र शत्रु ग्रह भयो भने झगडा पर्छ, कन्फ्लिक्ट हुन्छ, सोच मिल्दैन र दाम्पत्य जीवन राम्रो हुँदैन भनेर हामीले यो टपिकलाई हेर्ने गर्छौँ। र छैटौँ टपिक रहेको छ गणकूट। गण भनेर हामीले बुझ्ने गर्छौँ र गणकूट मिलान भन्ने गरिएको छ। गण भन्ने टपिकले विशेष गरेर व्यक्तिको स्वभाव, उसको हावभाव, आनीबानी र व्यक्तिको मिल्दोजुल्दो बानी बेहोरा आदिलाई इन्डिकेट गर्ने गर्दछ। र प्रष्टसँग भनिएको छ, यदि नरगण र राक्षसगण भएका मान्छेहरूको विवाह हुन्छ भने दाम्पत्य जीवन राम्रो हुँदैन भनेर। देवगण र नरगण भएका व्यक्तिहरूको दाम्पत्य जीवन हुन्छ भने सामान्य स्तरमा चल्ने हुन्छ। देवगण र राक्षसगण भएका व्यक्तिहरूको पनि दाम्पत्य जीवन त्यति राम्रो हुँदैन र सकिन्छ भने नरगण र देवगणको विवाह गर्न मिल्छ, नरगण र नरगणको विवाह गर्न मिल्छ, देवगण र देवगणको विवाह गर्न मिल्छ, तर राक्षसगणको नितान्त राक्षसगणसँगै विवाह गरेको राम्रो। देवगण र राक्षसगणको पनि विवाह चल्छ तर झगडा धेरै हुन्छ। नरगण र राक्षसगणको त विवाह गर्नु नै हुँदैन। स्वगणे परमा प्रीति मध्यमा नरदेवयो नर राक्षसहरू मृत्यु भनिएको छ। शास्त्रले त नरगण र राक्षसगणको विवाह आदि हुन्छ भने मृत्यु हुन्छ भन्ने कुरालाई पनि एक्सप्लेन गरेको छ। तर अहिलेको जेनेरेसनमा गण मात्रै नमिलेको भरमा कुनै डेथको केसलाई इन्डिकेट गर्छ भन्न मिल्दैन। त्यो भनेको पहिलाको जमानामा गरी बनाइएको एउटा रुल्स हो यो। पहिला 15, 12, 16 बच्चामै बिहे हुन्थ्यो र बच्चामा बिहे हुँदा राक्षसगणको मान्छे अलि हेपाहा प्रवृत्तिको, अलिकति मिचा खालको, अलिकति हाइपर भइदिने, रिस उठ्यो भनेदेखि जे पनि गरिदिने खालको हुँदाखेरि एकअर्कामा हानेर अथवा रिसले, आवेगले, आक्रोशले डेथ पनि हुन सक्थ्यो। त्यो कारणले गर्दाखेरि अहिले अलिकति अन्डरस्ट्यान्डिङ लेभलमा अथवा 30-35 कटेर अथवा 28-30 कटेर विवाह गर्दा त्यति धेरै कुरामा त यसले म्याटर गर्दैन। अहिले डिभोर्स हुने जमाना छ, एकअर्कामा असमाजदारी भयो भने छुट्ने समय छ। त्यो कारणले गणको कारणले डेथ नै त नहोला, तर पनि मिलाएर गरेको राम्रो। हामी सातौँ टपिकमा जान्छौँ र सातौँ टपिक रहेको छ भकूट मिलान। भकूट भनेको राशि भनिएको हो, यहाँनिर केही पनि होइन, राशि भन्न खोजेको र राशिको मिलान कस्तो छ भन्न खोजेको। भकुटबाट हामीले प्रेम हेर्छौँ, आपसी समझदारीको स्तरलाई हेर्छौँ र आर्थिक स्थिति कस्तो हुन्छ भन्ने कुरा पनि भकुटबाट हेर्ने गरिन्छ। भकूट म्याच गरिरहँदाखेरि चाहिँ खड्गाष्टक यानि कि छैटौँ राशि र आठौँ राशि भएको मान्छेसँग विवाह गर्नु भएन। र द्विद्वादश दोस्रो राशि र बाह्रौँ राशि भएको मान्छेसँग पनि विवाह गर्नु भएन। र नवपञ्चक भनिएको छ, 9 राशि र पाँचौँ राशिमा पनि विवाह गर्नु भएन। भकूट मिलेन, भकुटमा 0 स्कोर आइरहेको छ तर पनि ग्रह मैत्रीमा ग्रहको स्वामीहरू मित्रमा छ भने भकूट दोष लाग्दैन, तर ग्रह मैत्रीमा पनि स्कोर 0 छ अथवा 0.5 छ र तल भकूट दोष पनि लागिरहेको छ भने यो अवस्थामा दाम्पत्य जीवन राम्रो हुँदैन। आपसी समझदारी नहुन सक्छ, फाइनेन्सियल कन्डिसनहरू एकदमै नराम्रो भएर जाने हुन्छ। दोस्रो राशि र बाह्रौँ राशि भएको मान्छेमा विवाह गर्दाखेरि दाम्पत्य जीवनमा फाइनेन्सियल कन्डिसन राम्रो हुँदैन। छैटौँ र आठौँमा विवाह गर्दाखेरि हेल्थ कन्डिसनहरू बिग्रिन सक्छ। आठौँ टपिक रहेको छ नाडी कूट भन्ने गरिएको छ। र नाडी भनेको के हो? नाडीले एउटा स्वास्थ्यको कुरालाई पनि इन्डिकेट गर्छ र दोस्रो कुरा एकदमै इम्पोर्टेन्ट र सिधा कुरा गर्नुपर्दाखेरि बच्चा जन्मिन्छ कि जन्मिँदैन भनेर हेर्ने गरिन्छ। र विवाह गर्नुको प्रमुख उद्देश्य पनि सन्तान प्राप्ति हो। अनुवंशिक स्वास्थ्य हेर्ने गरिन्छ, सन्तान प्राप्तिको अवस्था हेर्ने गरिन्छ। यदि नाडी लागेर विवाह हुन्छ भने दाम्पत्य जीवन राम्रो हुँदैन, स्वास्थ्यमा समस्या आउँछ अथवा फर्टिलाइजेसन नहुन पनि सक्छ भनेर प्रष्टसँग भनिएको छ। नाडीलाई तीन भागमा क्याटेगोराइज गरिएको छ। सबभन्दा पहिलो कुरा आदि नाडी, मध्य नाडी र अन्त्य नाडी रहेको छ। र वरको पनि आद्य नाडी छ, वधुको पनि आद्य नाडी छ र दुवैजनाको एउटै नाडी भयो भने त्यसलाई नाडी लागेको मानिन्छ। दुवैजनाको मध्य मध्य नाडी छ भने मध्य नाडी लागेको मानिन्छ र दुवैको अन्त्य अन्त्य नाडी छ भने यहाँ पनि नाडी लागेको मानिन्छ। र शास्त्रमा प्रष्टसँग लेखिएको छ आदि नाडी वरमहन्ती। यदि आदि आदि नाडी लाग्छ अथवा आद्य भन्ने गरिएको छ, आद्य आद्य नाडी लाग्छ भने वरलाई हानि गर्छ। मध्य नाडी त्यो कन्याकाम, यदि मध्य मध्य नाडी लाग्छ भने कन्यालाई हानि गर्छ।
र अन्त्यनाड्यम द्वयर मृत्यु, यानि कि यदि अन्त्यनाडी लाग्छ भने दुवैजनाको मृत्यु हुन्छ भनेर शास्त्रमा प्रष्टसँग लेखिएको छ। हजुरले म्याचमेकिङ गरेर हेर्दाखेरि नाडीको स्थानमा 0 स्कोर आयो भने त्यसलाई नाडी दोष लागेको मानिन्छ र यदि नाडी लाग्छ भने विवाह नै नगरेको राम्रो। हाम्रो त लभ परिसक्यो, हामी त प्रेम जीवन छ, लामो समयदेखि हामीले प्रेम गऱ्यौँ, ल अन्तिममा हामीले म्याचमेकिङ गर्दा त हाम्रो त नाडी पो लागेको रहेछ, यसको लागि के समाधान हुन सक्छ गुरुजी? यस्तो खालको क्वेसनहरू धेरैजनाले सोध्नुहुन्छ मलाई। र नाडीको लागि धेरैको उपायहरू गरियो र नाडीको लागि गरेका उपायहरूबाट अन्त्यमा दाम्पत्य जीवन राम्रो भएको र सन्तान प्राप्ति भएका केसहरू पनि धेरै छन्। त्यो कारणले यदि हजुरको म्याचमेकिङ हेर्दाखेरि नाडी लागेको छ, फर्टिलाइजेसन भइरहेको छैन, सन्तान प्राप्ति भइरहेको छैन, डिले भइरहेको छ, स्वास्थ्यमा समस्याहरू आइरहेको छ भने, यस्तो भइरहेको छ भने पनि हामीले वैदिक मेथडबाट पूजा, ग्रह शान्ति र ग्रहको दोष निवारण गरेर शान्तिको मेथडहरू अवलम्बन गर्न सक्छौँ। र माथि भनेका टपिकहरू यदि योनि बिग्रिएको छ भने पनि उपायहरू गर्न सकिन्छ। हजुरको ग्रह मैत्रीमा भकूट दोष लागेको छ भने त्यहाँनिर पनि उपाय गर्न सकिन्छ। गण मिलेको छैन भने गणको दोष शान्ति गर्न सकिन्छ र नाडी लागेको छ भने पनि नाडीसँग सम्बन्धित समस्याको समाधान गर्न सकिन्छ, जसको लागि विभिन्न शास्त्रहरू छन् र शास्त्रीय उपायहरू छन्। हामीले पूजा पाठ, रत्न रुद्राक्ष अथवा अन्य विधिहरूलाई अवलम्बित गरेर प्रयोग गरेर नाडी दोषको उपायहरू गर्न सक्छौँ। र अष्टकूट मिलान गरिरहँदाखेरि सबैभन्दा बेसिक कुरा हजुरले के बुझ्नु पर्यो, जम्मा टोटल स्कोर रहेको हुन्छ 36, मतलब 36 गुण हुन्छ। त्यसमध्येमा मिनिमम हजुरको 18 गुण मिल्नुपर्ने हुन्छ। 18 गुणभन्दा तल मिलेको छ भने हजुरको दाम्पत्य जीवन राम्रो हुँदैन। 18 गुणभन्दा माथि मिलेको छ भने राम्रो र 18 गुणभन्दा माथि मिलेको छ भने विवाह आदि इत्यादि गर्न मिल्छ। र यो कुरामा हजुरले यो मैले अहिले भनेका कुराहरू, एक्सप्लेन गरेको कुराहरूलाई पनि नर्मली ट्याली गरेर हाम्रो प्रेम जीवन कस्तो हुन्छ भन्ने कुरा लगभग अनुमान गर्न सक्नुहुन्छ। यदि कुनै कुरामा कन्फ्युजन छ भने नजिकैको बुझेको राम्रो ज्योतिषीसँग गएर कन्सल्ट गर्न सक्नुहुनेछ र यो चिजको समस्या छ भने समाधान गर्न सक्नुहुनेछ र यो कुरामा क्लियर हुनुभएको छैन भने क्लियरिफिकेसन लिन सक्नुहुनेछ। र अन्य भिडियोहरूमा पनि अन्य रोचक जानकारीहरू लिएर आउनेछु। हजुरको समस्याहरू के छ, ज्योतिषसँग सम्बन्धित समस्याहरू हामीलाई कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।